सुरु भयो काली कर्णालीमा। सबले पाइतै हान्न सिके देउताको पालीमा।
ए बसी गाया खाडी बाका उठ्या खेल हुँदो छ। ए गीत लेखी साहित्य हुन्छ, शब्द मेल हुँदो छ।
एउटा पनि सुरु हुन्छ पैतला चाल्ला छन्। सुरु हुन्छ।
तपाईँ आउँदै आज?
नै म नेपालगञ्जतिर काठमाडौँ हुँदै
हामी त 4 दिन भयो आज यहाँ।
तपाईँ हुनुहुन्थ्यो कार्यक्रममा।
गएर संस्कृतिसँग आफ्नो फाँक फाल्ला छन्।
ए भाका मिलाई खेल हुँदो छ डेढ पाइलाको चालमा।
भोलि अन्तिम छ कार्यक्रम, भोलि विसर्जन हुन्छ।
ए काली कर्णालीको देउडा फैलियो नेपालमा।
प्रथम खण्ड देउडा प्रतियोगिता भनेपछि यहाँ सारा देशमा नि होला
यसको त यो प्रतियोगिता हो त
प्रतियोगिता हजुर, मूल्याङ्कन।
आज सकिन्छ।
हजुर।
भोलि यो अब पुरस्कार वितरण मात्रै हो।
ए
बिहानै उद्घोष गरेर सके अगाडि त यहाँ बेलुकीसम्म गरौँ भनेर
हजुर।
भोलि पनि हुन्छ।
ए
भोलि त आफू निर्वाचन जाने हो।
त्यो केटी छ नि, त्यो केटीलाई मैले काठमाडौँ इन्द्रेणीमा देखाएको थिएँ क्या।
त्यो केटी त बहुत राम्रो छ यार।
जिल्ला कर्णाली भए 9 जिल्ला सुदूरका। एउटा खेल खेल्ने बेला सबै लाउँछन् फुर्का।
ए हुम्ला दाइ धनगढीसम्म देउडा खेल खेलाउला।
सल्यान रुकुम खेलिँदैन कर्णालीको देउडा।
एकाध प्रतिभाहरू पनि छन् कि कसैको हो, एकाध प्रतिभा अलि खेलमा मात्र सहभागी। ए त्यसरी कसले?
मेरो एउटा कविता सुनाएको थिएँ बाजामा चाहिँ
ए हजुर आयोजक
मेरो त्यतिखेरमा
संस्कृति जोगाउनु पर्ने सबै भया नेडा।
नव वर्ष 2082को शुभकामना हुन्छ 7 बजीसम्म एकछिन टाइम दिएको थिएँ, न छैन।
ए हजुर हो
त्यसो भए दिनेको बेग्लै छ।
हजुर।
ए सुने चित्त बुझाउँदा छन् खेल्न जानेका नै। ए देउडा तै दोहोरी राम्रो गाउँले मानेका नै।
सधैँ भेट भएकी बेला हामी देउडा गाउँला। सल्यान रुकुम बोलाइहाले त्यहीँ आइ कसिकाउँला।
ए पूर्व पुगी देउडा गाउने इप्सल आएकी छन्। ए देउडा गाउँदै ठौरा ठौरा झल्का लाएकी छन्।
त्यो रेखा जोशी हो कि त्यो पहिरो कपडावाली हो गजुराकी? अरू दुइटै कहाँ रहेछन्?
कर्णालीको तारो भए इफ्सल र सङ्गीता। यही समाजले भनेको छ देउडै खेली बिता।
ए पछिको तारा इप्सल ठुल्लै तारो रेखा। ए ठुल्लै तारो रेखा पछिको तारा इप्सल।
यो अन्तिम खेल हो कि पछि अरू थोरै केही छन्?
छन् अरू पनि खेल्छन्, धेरै छन्, सासुला छन्, आज लास्ट सिद्ध्याउनु यहाँ।
ए प्रतियोगिता धेरै भएछ। ए साँझसम्म हुन्छ होला।
ल्याङ लाग्यो त ठ्याक्क ल्याङ लागिरहेको छ।
कर्णालीका नेत्र सायौ सुदूर अघि रेखा रेखा कर्णालीका नेत्र सायौ। देउराइ खेली दिन भाइ गया यस्तै रहेछ लेखा, यस्तै रहेछ लेखा, देउडाइ खेली दिन भाइ गया।
ए सुदूर कर्णालीको देउडा विश्व चिनाउनु छ।
नेत्र साई होइन नि त,
कहाँ गयो देउडाको दर्शन कै पुस्ता पाउनु छ।
ठौर ठौर गएका छन्, दुःख पाएका छन् कठै हजुर।
पानी छैन त।
ए तलकोटका जोशी बाजा सब लिएर आएका छन् नन्दकृष्ण।
नन्दकृष्ण जोशीमा आएको नि
दोस्रो हिजो आएको थिएँ, अस्ति रहेछ।
हजुर। ए विद्वान पढालेखा विद्वान त नन्दकृष्ण गाउँको मान्छे
कोटका जोशी बाजा
पुरस्कार दिनजना आज काठमाडौँको,
हजुर।
कोठा बसी गाउने देउडा बाहिर आएको छ।
पुरस्कार दिनजना आज काठमाडौँ।
ए
ए पूर्वदेखि पश्चिमसम्म चर्चा पाएको छ।
हाम्रो कला संस्कृति हो गोठो गाउन छोड्या,
गाउनु त
सबैकन चाहिने भयो यो फुलबारी गोड्या।
गाउनु त ए म त देउडा खेल्न आउँछु त यहाँ।